हेलो, स्वागत छ मेरो च्यानलमा साथीहरू। आज चाहिँ हामी यहाँनिर बृहत श्रमदान मार्फत हामी पथरी शनिश्चरे वडा नम्बर 7 मा छौँ। यहाँ चाहिँ मेरो नगर हो। अनि यो चाहिँ पथरी शनिश्चरे वडा नम्बर 7 मा चाहिँ हामीले श्रमदान मार्फत हामी यहाँनिर एउटा समाजको होइन, समाज सेवाको काम एउटा होइन, समाजको लागि, यो देश एउटा यो नगरको लागि, यो गाउँको लागि केही एउटा पुल बनाउन गइरहेको छौँ हामी यो श्रमदान मार्फत। तपाईँहरूले देख्न सक्नुहुनेछ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो अगाडि पुरानो बनाएको पुल त जुन त्यो पुल अर्कै पार्टीबाट बनाएको थियो, तर त्यो पुल चाहिँ एकदमै कच्चा भएको कारणले गर्दाखेरि हामी चाहिँ हाम्रो तरिकाले यहाँनिर पुल बनाउने भनेर चाहिँ यसरी तयारी लागि परेको छौँ। तपाईँले पुलको लागि पनि यहाँनिर पुल निर्माणको लागि भइरहेको छ भने। अनि यहाँनिर तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ हाम्रो मेन पुल चाहिँ यो खोलाको लागि पुल तार्नको लागि बनाइरहेको छन्। र हुनु त यो बाटो बनाउनु त खासमा कलपट एउटा कङ्क्रिटको कम्प्लिट कलपट बनाउनु पर्ने हो, तर यो ठाउँमा चाहिँ बजेट नआएको कारणले गर्दाखेरि स्थायी रूपमा होइन, टेम्पोररीको लागि होइन, अब केही क्षेत्र केही अब यसो काम चलाउनको लागि चाहिँ हामीले यो बनाइराखेको छौँ। र साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ यो ठाउँमा चाहिँ होइन मानिसहरूलाई आवाजात गर्नको लागि सहज होस् भनेर एउटा सफारी पनि चल्ने खालको तरिकाले सफारी पनि कुदोस् भन्ने तरिकाले चाहिँ हामीले यो ठाउँमा चाहिँ एउटा पुल बनाइराखेको छौँ। सक्नुहुन्छ तपाईँहरूले यहाँनिर एनजी भाइ बहिनीहरूले होइन बोराहरू यत्रो बोक्नको लागि होइन। हामीले चाहिँ कस्तो भने मेरो साथीहरू होइन, यहाँ चाहिँ हामीले सबैजनालाई सानोदेखि ठुलो यो जात वर्ग भाषा धर्म त्यो कुनै पनि कुरा लिङ्ग कुनै पनि विभेद नगरिकन हामीले सम्पूर्ण नेपालीलाई श्रमदान गर्नुपर्छ है भनेर एउटा देखाउनको लागि, श्रमदान गर्नुपर्छ भनेर एउटा सिकाउनको लागि होइन, एउटा जनचेतना फैलाउनको लागि, सचेत गराउनको लागि चाहिँ हामीले यो अभियान सुरु गरेको। तपाईँले यहाँ देखिसक्नुभयो होला नि होइन, यहाँनिर श्रमदाताहरू होइन कसरी काम गरिराख्नु भएको छ होइन, कसरी श्रमदाताहरू काम गरिराख्नु भएको छ तपाईँले देखिसक्नु भयो भने हेर्नुहोस्। काम भनेको चाहिँ हाम्रो श्रमदान जुन एउटा अभियानले सबै मान्छेलाई काम गर्न सिकाउँछ, काम गर्नको लागि प्रेरित गर्छ, काम गर्ने एउटा श्रमको एउटा अभियान एउटा परम्पराको विकास गर्छ। टुमै काटुमै काम भनेको कस्तो हुन्छ भन्ने कुरो तपाईँहरूले हाम्रो यो श्रमदान अभियानबाट तपाईँले सिक्नुहुनेछ। यहाँ हेर्नुहोस् तपाईँले यो सबै यिनीहरू श्रमदाताहरू साथीहरू हुन्। यो कुनै स्वार्थले केही पाउँछु भन्ने होइन, केही पाउँछु कुनै स्वार्थ व्यक्तिगत स्वार्थ पुरा गर्नु, कुनै केही पाउँछु भन्ने, केही खानु पाउँछु, केही पैसा पाउँछु भन्ने आर्थिक अथवा भौतिक केही एउटा आशले आएका होइनन्। यो भनेको देश बनाउनको लागि, देश विकासको लागि परिवर्तन होस् भन्ने चाहनाले आएको भिड हो यो भिड हो मेरो साथीहरू। तपाईँहरूले देख्न सक्नुहुनेछ यो भेला, यो जुन एउटा भावना जुन भेला छ, जुन एउटा समर्थन छ, यो समर्थन किनेर पैसाले किनेर पाउने समर्थन होइन। यो समर्थन भनेको मान्छेको जनभावको विश्वासको मन जितेर मान्छेको जनसाधारणको नागरिकको आस्थालाई मध्यनजर गरेर उनीहरूको भाव बुझेको कारणले गर्दाखेरि यो समर्थन गर्ने श्रमदाताहरूको यो उपस्थिति भएको म तपाईँलाई जानकारी गराउन चाहन्छु। मेरो ल चिन्ता नगर भाइ, चिन्ता नगर तिमी होइन, तिम्रो बिमा छ नि होइन भाइ, बिमा छ होइन, बिमा गरेको? बिमा गरेको छैन? छैन, अलिकति जान्छ। हाम्रो जुन एउटा बेस गाडी छ कि अब यहाँबाट चाहिँ एउटा बिम जस्तो एउटा लामो लाने काम भइरहेको छ है। अब यहाँबाट हाम्रो काम चल्दैछ, गरिरहेको छ है। मेरो साथीहरू श्रमदान अभियानमा चाहिँ हाम्रो यो कामहरू चाहिँ एकदम चलिरहेको छ, भइराखेको छ है। मेरो साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो आदरणीय हाम्रो अमिरजी पनि आइसक्नु भएको छ जयमाटो। उहाँ चाहिँ हाम्रो यही मोरङ क्षेत्र नम्बर 3बाट चाहिँ चुनाव कुद्दै हुनुहुन्छ है प्रतिनिधि सभाको लागि। उहाँको यहाँनिर आगमन भइसकेको छ। र यता चाहिँ हाम्रो एकजना भाइ बहिनी पनि छ र उहाँले चाहिँ हामीले सबैतिर अब यहाँ चिनाउनको लागि यस मोरङ क्षेत्र नम्बर 3 को उम्मेदवार हाम्रो आदरणीय अमिरज्यू, अमिर मगरज्यू हुनुहुन्छ। तपाईँले देखाइसकेँ मैले है। उहाँ हुनुहुन्छ यहाँनिर हाम्रो श्रमदानमा जोडिनुको लागि आइसक्नु भएको छ है। किनभने अब उहाँ पनि माटो प्रेमी हुनुहुन्छ, त्यही भएको कारणले गर्दा त्यहाँबाट चाहिँ बेलबारीबाट चाहिँ यहाँसम्म श्रमदान अभियानमा चाहिँ हाम्रो जोडिनुको लागि आइसक्नु भएको छ। त मेरो साथीहरू है, यसरी हो के अरे पार्टीको कुनै अब यहाँनिर जननेता प्रतिनिधि भनेको यस्तो हुनुपर्छ, मान्छेसँग स्वतन्त्र, मान्छेसँग सजिलैसँग भेट्न हुने, घुल्न मिल्न सक्ने, आउने जनभावना गुनासो सुन्ने, यस्तो खालको भावना बुझ्ने खालको हामीलाई प्रतिनिधि जननेता चाहिएको हो नि त हामीलाई। जसरी हाम्रो यहाँनिर अमिरज्यू आउनुभएको छैन, अमिरज्यू सजिलैसँग भेट्न सक्यो, सबैजना मानिसहरूले आफ्नो कुराहरू राख्न सक्यो। हो यस्तो खालको चाहिँ जनप्रतिनिधिको आवश्यकता परेको छ यो देशको लागि। भोलिको दिनमा कुनै पनि उहाँले जितेर जानुभयो भने उहाँको जुन एउटा व्यवहार छ, यो व्यवहार यस्तै रहनेछ भन्ने मैले आशा राखेको छु, विश्वास राखेको छु। किनभने उहाँ पहिलादेखि यस्तै हुनुहुन्छ र यदि यहाँबाट जितिसकेपछि पनि उहाँको जुन एउटा व्यवहार हुनेछ, व्यवहार चाहिँ यही खालको हुनेछ, प्रत्यक्ष जनतासँग घुल्ने, जनतासँग मिल्ने, जनतासँगको काममा आउने, जनतासँग हातेमालो गर्ने खालको व्यवहार रहनेछ। हाम्रो काम धमाधम हुँदैछ है। हाम्रो जुन एउटा पुललाई चाहिँ बेसिक एउटा बलियो बनाउने चाहिँ एउटा काम हुँदैछ यता जुन एउटा बेसमा मेरो साथीहरू। अब चाहिँ हामी यहाँनिर मुनि बोराहरू लाउने काम भइरहेको छ है। ल तपाईँहरू सबैजना उठेको बोराहरू कृपया बोराहरू यस्तो यता लगाइदिनु होला, माटो भरेको बोराहरू।
यो बच्चाहरू पनि निकालिदिनु होला। यहाँ हाम्रो काम चलिरहेको छ मेरो साथीहरू है। अब जति पनि हाम्रो यो छ यो अगाडि यहाँनिर राख्नु हो। मेरो भाइ के छ? ल दामी छ मेरो भाइ, ह्यान्डसम भाइ, एकदमै खतरा श्रमदाता हो, एकदमै श्रमदाता। बोरावालाहरू सबैजना मित्रहरू, श्रमदाता साथीहरू यता बोरा ल्याइदिनु होला प्लिज। तपाईँहरूलाई म अनुरोध गर्न चाहेँ, बोराको काम आइसक्यो हामीसँग। साथीहरू हामी चाहिँ आज यहाँनिर श्रमदान अभियान एकदमै लागि परेको छौँ, तपाईँहरूले देखिसक्नुभयो होला है।
तपाईँले आफ्नो खुट्टामा पङ्चरहरूले हान्ने, त्यसै कारणले अब पनि तपाईँहरू हामी नेपाली यो कुरा हामीले बुझेनौँ भने अवश्य पनि।
हाम्रो साथीहरू श्रमदाता साथीहरू, यहाँनिर हाम्रो श्रमदाता साथीहरू, बहिनीहरू, दिदीहरू, आमाहरू, अङ्कल आन्टी, भाइ बहिनीहरू सबैजना श्रमदानमा जोडिनु भएको छ भने यता हाम्रो अङ्कल पनि यता हाम्रो श्रमदानमा जोडिन आउनुभएको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ जति पनि यहाँनिर होइन, तपाईँहरू हेर्नु सबै हाम्रो जात जाति भाषा भाषी धर्म सबैजना मिलेर हामी यहाँनिर काम गरिराखेको छौँ, श्रमदानमा अमा जोडिराखेको छौँ। हामी चाहिँ यहाँनिर श्रमदान गरिसकेपछि खाने अभियानमा छ है। यहाँ टोली चाहिँ हाम्रो श्रमदानको टोलीहरू हो। हामी चाहिँ यहाँनिर हाम्रो श्रमदान गरिसक्यौँ र श्रमदान गरिसकेपछि एकछिन होइन थकाइ बार्नको लागि है खाजा यहाँनिर हामी लिइराखेको छौँ। धन्यवाद भाइ। हामी काम गर्छौँ, श्रम गर्छौँ अनि श्रम गरिसकेपछि खान्छौँ र खानुको आनन्द फरक फाल्टै छ, किनभने हामीले कसैबाट लुटेर लिएर खाएको होइन, कसैबाट कसैको पसिना चोरेर खाएको होइन, अनि गलत पैसा भ्रष्टाचार गरेको पैसा कालो धन हामीले खाएको होइन। यहाँनिर हामीले यहाँनिर श्रमदाताहरूको जुन सहयोगीहरूको मनबाट मायाले दिएको एउटा मन खाँदाखेरि पनि एउटा आनन्द तरिकाले खान्छौँ हामी।
आनन्द तरिकाले खाँदै हुनुहुन्छ।
डराएर हो, डराएर लुकेर डराइ डराइ हामी कुनै पार्टीको कालो धन खाँदैनौँ हामी।
हाम्रो वार्ड नम्बर 10 का अध्यक्ष हुनुहुन्छ उहाँ।
यो टोलीहरू जति पनि छन्, जति पनि यहाँ खाइराख्नु भएको छ, उहाँहरूले जति पनि खानुभयो नि, यो खाएको भने कसैको गलत पैसा, कसैको कालो धन, कसैको चोरेको लुटेको पैसा खाएको होइन। यो भनेको चाहिँ हाम्रो श्रमदानहरूलाई दाताहरूलाई माया गरेर सहयोग गरेर दिएको यो उहाँहरूले दिनुभएको नाच न बहिनी। मेरो साथीहरू है, अब चाहिँ हामी यहाँनिर होइन टक्कसँगले हाम्रो जुन एउटा श्रमदाताहरू जति पनि हुनुहुन्छ सबैजना आफ्नो श्रम गरिसकेपछि गलेर खाइसकेपछि होइन यहाँनिर खाइसक्नु भएको छ। र यहाँनिर अब थोरै केही मान्छेहरू मात्रै व्यक्ति हुनुहुन्छ खाँदै गर्नुभएको। हामी सबैजनाले खाइसक्यौँ, खाइसक्ने प्रोग्राम सकिसकेको छौँ। अब हाम्रो केही कामहरू पनि थोरै रहेको छ, त्यो पनि हामी गर्नेछौँ। र त्यसै गरी यहाँनिर हामीलाई खाना बनाएर यहाँनिर सहयोग गरिदिने खुवाइदिने सम्पूर्ण दिदीहरूलाई, जति पनि खाना पकाएर यहाँनिर हाम्रो श्रमदाताहरूलाई सहयोग गर्ने दिदीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो तपाईँहरूको यति सहयोग गरेर हाम्रो श्रमदाताहरूलाई यति खानाको व्यवस्था गरिदिनु भयो, यति मिठो पकाएर बनाइदिनु भयो, तपाईँहरूले दुःख गरिदिनु भयो। अनि यो जति पनि यो श्रमदाताहरूलाई दुःख गरेर यसरी खाना खुवाइदिनु भयो होइन, खाना बनाइदिनु भयो, यो दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद र धेरै धेरै हेड्सअप छ मेरो दिदीहरूलाई भन्दै म पनि अब थोरै काम बाँकी रहेको छ, त्यो काममा जान्छु र काम सकिसकेपछि म अन्तिममा भिडियो के कस्तो बन्ने हाम्रो पुलहरू र हाम्रो आजको शनिबारको जुन एउटा यो श्रमदान कस्तो भयो भनेर चाहिँ यो तपाईँहरूलाई म त्यो अन्तिममा भिडियोमा देखाउनेछु। त्यो भिडियो पनि अन्तिमसम्म हेर्नु होला मेरो साथीहरू। मेरो साथीहरू, हाम्रो चाहिँ आज यहाँनिर श्रमदान पनि एकदम चलिरहेको छ, किनभने आज चाहिँ धेरै समय लाग्यो, किनभने धेरै यहाँ पुल थियो। अनि तपाईँहरूले यो बाटो देख्नुहुन्छ, जुन यो बाटो अहिले यहाँ छ, यो बाटो पनि हामीले चाहिँ बाटो समाएर मिलाएका छौँ यो परेसम्म, किनभने पहिला यो बाटो यस्तो मिलेको थिएन। यो बाटो पहिला जेसिबीले खनेर यताउति माटो बिगारेको थियो। हामीले चाहिँ यो बाटो ठ्याक्कै सम्म बनायौँ र हाम्रो श्रमदान कार्यक्रम जारी भइरहेको छ, किनभने आज चाहिँ हाम्रो पुल बनाउने कार्यक्रम अलिकति ढिलोसम्म भएको कारणले गर्दाखेरि यो तपाईँले देख्नुभएको बाटो छ, यो बाटो सबै हामीले मिलाएको हो। अहिले लगभग लगभग यहाँनिर 5 4:30 भइसकेको छ, त्यही पनि हाम्रो काम जारी रहन्छ। आज चाहिँ यो नसकिकन नजाने भनेर हाम्रो श्रमदाताहरूले एउटा दृढ अठोट र प्रतिबद्धता गरेको कारणले गर्दाखेरि चाहिँ बनाएर जाने भनेर भनेको छ। तपाईँहरूलाई म देखाउने छु अन्तिमसम्म यो भिडियो हेर्नु होला मेरो साथीहरू। साथीहरू अब चाहिँ हाम्रो मुख्य यो जुन एउटा छ यसलाई चाहिँ बोकेर लाने काम छ है। अब चाहिँ भयो रेलु स्टार्ट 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 उठाऊ, बल गरौँ, बल गरौँ, बल गरौँ। टाउको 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 हालो, टाउको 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 तल पनि, तल पनि हेर भाइ, टोलीहरू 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 टोलीहरू, जय माता दी, जय माता दी, जय माता दी। बिस्तारै बिस्तारै, चेप्यो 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 अगाडि चेप्यो, ओ बिस्तारै बिस्तारै, एकछिन एकछिन, ओइ ओइ एकछिन एकछिन एकछिन, ओइ अगाडि जानु, अगाडि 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 जानु, अगाडि मान्छे थिच्यो, मान्छे थिच्यो।
नठेलो न पछाडिबाट त ठेला।
बिस्तारै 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 लडिन्छ लडिन्छ। ल ल बिस्तारै बिस्तारै ल ल ल ल ल ल बिस्तारै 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 टोले बिस्तारै आया बिस्तारै बिस्तारै ओइ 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 एकछिन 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 मारो बिस्तारै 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 जय श्रमदान बिस्तारै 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 ओइ डोडालो दुख्यो डोडालो दुख्यो।
मान्छे पसेन छ अनि यहाँभित्र।
एकछिन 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 आइ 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 म त
राखिसकेको छ अनि कता आउनु? कहाँ अनि उता राखिसक्यो अनि।
ओइ आ डोडा झन् चाहिँ
होइन होइन होइन, यो टेनाले नि सबै जान धान्दैन पनि यो।
आम्मामा झन्डै मारो। तान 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 तानुमा तानुमा एकछिन एकछिन आन्थुपो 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 आन्थुपो।
आउनु न, तपाईँ आउनु न।
जय जय माटो जय माटो। एकछिन बिस्तारै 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 पनि हेरौँ है।
एकछिन एकछिन एकछिन।
जय माटो। फाइनली साथी हो हामीले चाहिँ यो लगाइसक्यौँ है। अब फाइनली हामीले यो लगाइसक्यौँ। यो लगाइसकेपछि अब यहाँनिर हामीले टाइट गर्ने काम जारी रहनेछ। मिलाउनु पर्छ धर्म। टाइट गर्नुपर्नेछ है। टाइट गरिसकेपछि चाहिँ अनि मात्रै हामीले थाहा हुनेछ कि यो बारेमा कस्तो के हो भनेर। यो पुल कस्तो बन्यो त तपाईँलाई कस्तो लाग्यो यो पुल भन्नु त? पुल कस्तो लाग्यो तपाईँलाई यो आजको पुल बनेको देख्दा? राम्रो लाग्यो? दामी ठिक छ होइन? होइन राम्रो छ नि? उफ्रे जय माटो, जय देश, जय देश, जय। ल मेरो साथीहरू है, म चाहिँ अब मेरो भिडियोहरू तपाईँले हेर्दै गर्नु होला। भिडियोहरू सबै अन्तिमसम्म हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अझै पनि यो श्रमदानको सम्पूर्ण भिडियोहरू म भ्लग बनाएर तपाईँहरूमा हाल्नेछु। यो मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर माया गरिदिनु होला, लाइक, सब्सक्राइब, कमेन्ट अनि सपोर्ट गरिदिनु होला, कपी लिङ्क अनि सेयर पनि गरिदिनु होला मेरो साथीहरू। फाइनली मेरो साथी हो, हाम्रो चाहिँ लगभग लगभग काम सकिसकेको छ है। लगभग लगभग अब 95% काम सकिसकेको छ। अनि अहिले चाहिँ लगभग लगभग 5 पनि बजिसकेको छ एट the moment है। अनि यो हाम्रो श्रमदान यो आज काम सक्ने भन्दा भन्दा चाहिँ 5 बजिसकेको छ। तपाईँलाई देखाउँछु आज हामीले के काम गऱ्यौँ भने आज मेन गरी त्यहाँनिर हामीले बाटो समायौँ। त्यसपछि यहाँनिर हामीले यहाँनिर यो सानो पुल बनायौँ। त्यस सँगसँगै हामीले यो ठुलो पुल पनि बनायौँ मेरो साथीहरू है। तपाईँहरूलाई म यहाँनिर देखाइदिन्छु हामीले बनाएको पुल चाहिँ यही हो, श्रमदान मार्फत बनाएको पुल यही हो। यो पुलमा अब पहिलोचोटि मैले नै भ्लग बनाउँदैछु मेरो साथीहरू, हाम्रो श्रमदानबाट बनाएको पुल। तपाईँहरूले देखिसक्नुभयो होला है, यहाँ पुल चाहिँ एकदम राम्रो बनाएको छौँ। पहिलाको पालि बनाएको पुल यस्तो थियो भने अहिलेको जुन हाम्रो श्रमदानबाट बनाएको पुल चाहिँ तपाईँहरूले एकदमै राम्रो, एकदमै सुरक्षित अनि एकदमै बलियो देख्नुहुनेछ। हामीले यसको बेसमा पनि एउटा बलियो दौरा एउटा काठको लगाएर बनाएको थियौँ। यता पल्लो जस्तो हामीले बाँस, कलिलो बाँस लगाएर होइन, यहाँ देख्न सक्नुहुन्छ मेरो साथीहरू। अझै पनि हाम्रो काम गर्ने श्रमदाताको कामहरू जारी नै रहेको छ। र यो सँगसँगै म तपाईँहरूमा अब मेरो आजको यो भ्लग यहीँनिर अन्त्य गर्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय माटो, जय देश, जय श्रमदान, जय नेपाल।